हेलो हेलो, रातिको समय छ, हामी बिहान बिहानै हिँड्नुपर्ने अवस्था आइरहेको छ। के पनि देखिने, पानी पर्ला पर्ला जस्तो अवस्था भइरहेको छ आकाशमा। आज रोपाइँ छ, त्यो भएर हामी बिहानै निस्किनु पर्ने हुन्छ। पछि हामीलाई अलिकति पानीको अभाव हुनसक्छ, किनभने आज 7वटा रोपाइँ छ। 7वटा रोपाइँमा पानीको अलि अभाव हुने जस्तो सम्भावना देखिन्छ। त्यो भएर चाहिँ हामी अहिले हिँड्नुपर्ने हुन्छ। यस्तो अवस्था छ। 4:30 बजेको छ अहिले। इल्चा हाल्ने काम भइरहेको छ यताबाट। यहाँ हाम्रो बिउ तान्ने टोली। के खाएर आउँछु म, भोक लाग्यो। ल हाम्रो एक नम्बर बाउसे हजुर आउनुभयो। ल काका हाल्दै गरौँ, म आइहालेँ। कसको छ माथि? पानी त आएछ मजाले मिलाएर, तर चाहिँ यति बेला पानीको कमी छ हामीलाई। यहाँभन्दा तल दुईवटा रोपाइँ छ, त्यो भएर चाहिँ यहाँभन्दा माथि पनि रोपाइँहरू छन्। हाम्रो वडा अध्यक्षको रोपाइँ, त्यो बिचमा मकै लगाएर डिस्टर्ब गरे साथीहरूले। अहिले वडा अध्यक्षको रोपाइँ छ, त्यसपछि हाम्रो स्वास्थ्यका हाकिमको रोपाइँ, हाम्रो त्यसपछि लोकबादशाहीज्यूको रोपाइँ भएको कारणले गर्दा चाहिँ हामीलाई अलिकति पानीको अभाव। बाँसठानाको कुलो चाहिँ सिधै आँटी ल्याउने तरिकाले चाहिँ अलिकति सहज होला जस्तो छ। यो भइसक्यो हाम्रो डाक्टर साहबको रोपाइँ भइसकेको रहेछ। डाक्टर दाइ फेरि यहाँ माथि लागिसक्यो आज। दुई हल गोरु। यो हाम्रो बिउ निकाल्ने टोली। डिबी सर, के हुँदैछ? ए, भइरहेछ जे होस्, बिन्दास। एउटा टोली यता छ। 1, 2, 3, 4, 5, 6, 7, 8 जना।
टेन्सन भन्दा त अब ब्रोइलर मरिगया इजार त साह्रै हाल्न पाएन।
उता दुई हल गोरुको साथमा 1, 2, 3, 4, 5 जना त्यहाँ। यता पनि बिउ गाड्ने, उता पनि बिउ गाड्ने काम छ। यो फरक फरक जातको हो, यो कुन जात हो त्यो त मलाई थाहा छैन।
नातागोतामा नातागोतै गर्नु पर्यो। अब त्यो
भा।
हाल्नु त सुकिलो खाने भएपछि मागे।
गाईको दही जस्तो छ कि।
थाहा हुन्छ नि। अब चिने मान्छेलाई त यसो
उल्लेन्द ल्याएको।
रोपाइँ सुरु भइसकेको अवस्था छ यति बेला दुई हल गोरुसँग। रोप्ने कतिजना छन् यहाँबाट त काउन्ट गर्न सकिएन त। अर्को टोली खोला छ तल। यो पूजाआजा हुँदैछ। सुरुमा चाहिँ यो संस्कार अनुसार चलन हो यहाँको, यो गर्नुपर्ने हुन्छ। अब रोप्नेरी आउने र अब रोप्न सुरु हुन्छ। ल ल, मै उठाइदिउँ, मै। ल बिउ फालौँ अब। अब सुरु भयो रोपाइँ। यो नासो। सट्ट। कसार।
यहाँ पानी उताबाट हाल्नु पर्यो, माथि उताबाट कताको पानी। सुट्ट स्याट। यता गडो सोम्याउने काम भइरहेछ। यसले फाइनल्ली गडो यस्तो बनाउनु पर्ने हुन्छ यहाँ। यो इल्चो फाल्न लागेको छन् यता। उमो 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 यता लगाइदिनु पर्यो अब इल्चो उताको टोलीलाई। अर्को टोली तल खोलामा छ। हेलो निरक्षर। यहाँ अब रोप्नेहरू पनि गइरहेको छैनन् केटाहरू। खोला आउने काम हुँदैन, मेरो त लट्ठी घुमाउने हो, लट्ठी बस्ने हो। धेरै दुःख गर्ने होइन आज। एउटा टोली यता लागिसक्यो, अब अर्को टोली यता। हाहा, अहिले शान्त वातावरण छ रोप्नलाई। यो फेरि ल अब कोठो राख्ने बेला आइसकेको छ। आहा, कोठो राख्ने काम भइरहेछ। चारवटा मात्रै भयो, पाँचवटा हुनुपर्ने होइन? चार। प्रत्येक लाइन लाइनमा न अब त्यहाँबाट कोठो। सर उहाँ हान, उँधो उँधो चल। ए खतरा हो त अनि, त्यसै रोपाइ हुन्छ। ल हाम्रो बाजे भुरुली टिम जान लाग्नु भएको छ। अब वरिपरि घुमेर एक राउन्ड। सब पाङ्गो उल्झनलाई रेडी छन् यताबाट। त्यहीँबाट सिधा माथि माथि, त्यहाँबाट सिधै माथि।
करिब बिच बिचतिर आइरहेको छ अब रोपाइँको। चट्ट पारेर हली बाउसेहरू बसिरहेको छ। निरक सरको यता छुट्टै छ पारा फेरि। यो हो खतरा खालको बिउ। थकाइला थकाइला हामीलाई त बस्नु पर्यो। हाम्रो जनशक्ति जे होस् आज राम्रै भयो। 18 जना रोप्नेरी, 17 जना बाउसे, 10 जना बिउ कमाउनेहरू गइसके। अब आज त धेरै हो यहीँसम्म। यो अब माथिको चाहिँ पछि गर्ने, बिउभन्दा तलको अब करिब करिब 60% सकिसकेको छ। अब हुन्छ रमाइलो।
हेरी आउनु त, बाँझो बनाएर रोपिदेऊ भन्नु। आँखा च्याउँदैछन् लुगा। ठुलो छोडाएकै बाटो पल्तिर छोडाएकै।
भएन होला है, एकछिन एउटा स्टप गरेर बनाउनु।